चुनावमा अनेकौं जालझेल गर्नु कुनै नौलो कुरा होइन। जनताले पत्याउन सक्ने गरी ढाँटे अर्को पल्टलाई पालो पाइएला, तर अर्को पल्टलाई समेत ठाउँै नराखी ढाँट्ने उदयपुरमा एकजना नेता फेला परेका छन्। जनतालाई मुर्गा बनाउने समेत आफ्नो परिचय बनाउन सफल भएका छन् यी नेता। उनी हुन् डाक्टर नारायण खड्का। जनताको आँखामा छारो हाल्न सिपालु डाक्टर खड्काको करतुत हामी अब सार्वजनिक गर्दैछौँ। हेर्नुस यो भिडियो। उदयपुरको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहेका खड्काले 7 अर्बको योजना सार्वजनिक गरे। खड्काले सिँचाई मन्त्रालयको चिठी किर्ते बनाएर उदयपुरी जनतालाई झुक्क्याउन 7 अर्बको योजना कृत्य गरेको रहस्य बाहिरिएको छ। डाक्टर खड्काले त्रियुगा नदी नियन्त्रणमा 7 अर्ब बजेट विनियोजन भएको भनी चुनावी प्रचार प्रसार गरे। खड्काले देउवा प्रधानमन्त्री हुनुभन्दा एक वर्ष अघिको किर्ते पत्र राखेर जनतालाई मुर्गा बनाउन खोजेका छन्। सिँचाई मन्त्रालयको बजेट तथा कार्यक्रम शाखाले चलानी नम्बर 24 मिति 2073 साल साउन 32 गते परराष्ट्र मन्त्रालयलाई लेखेको पत्र नै नक्कली भएको पुष्टि भएको छ। डिई प्रमोद कुमार श्रेष्ठको हस्ताक्षर रहेको चिठीमा वैदेशिक स्रोतबाट व्यवस्थापन गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणको क्रममा नेपाल भारत द्विपक्षीय आर्थिक सम्झौताको लागि एजेन्डाको रूपमा प्रस्तुत गर्नको लागि परराष्ट्र मन्त्रालयलाई पत्र पठाइएको भनिएको छ। तर चिठीको मिति भएको बखत नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेकाले चिठी किर्ते भएको पुष्टि हुन्छ। शेरबहादुर देउवा 2074 साल असार 22 गते प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। देउवाले 2074 साल भदौ 8 गतेदेखि 2074 साल भदौ 13 गतेसम्म भारत भ्रमण गरेको भनिए पनि पत्र लेखिएको समयमा नेपालको प्रधानमन्त्री प्रचण्ड थिए। यसरी भोट तान्न डाक्टर खड्काले कतिसम्म गर्दा रहेछन् भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। भनेपछि खड्का ढाँट्न पल्केका नेताको रूपमा लिँदा फरक पर्दैन।